होरा स्पोर्ट्स भर्सेस गडलाइक स्पोर्ट्सको ड्रप क्लासबारे होरा स्पोर्ट्सका कोच डिभाइसको रेस्पोन्स आएको छ। डकले आफ्नो श्रीमतीलाई हातपात गरेको एलिगेसन फोटोसहित पब्लिक भएको छ। आखिर के भएको रहेछ सो कुराबारे हामी एकदम डिटेलमा कुरा गर्नेछौँ। फोथ्राइभ स्पोर्ट्सको इडब्ल्युसीको भिसा के कस्तो अवस्थामा छ होला, पिएमएनसी नेपाल फलको अर्को राउन्ड कहिले सुरु हुन्छ होला र डिआरएस जियोले डिआरएस गेमिङको गेम प्ले बारे के जानकारी दिएका छन् होला। सो न्युज एन्ड अपडेटहरू एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अनि मात्र भिडियोलाई बुझ्न सक्नुहुनेछ। आजको पहिलो टपिकतर्फ लागौँ। PUBG Mobile Survival Rumble phase 4 day 3 सम्पन्न भएसँगै ओभरअल एमभिपी लिस्टमा डिआरएस फ्र्यागले #3 पोजिसन हासिल गरेका छन् भने डिआरएस किलर वाइटीले #5 पोजिसन सुरक्षित गर्न सफल भएका छन्। ओभरअल र्याङ्किङ हेर्दा डिआरएस गेमिङले शानदार पर्फर्मेन्स गर्दै 174 पोइन्ट सहित #1 पोजिसन कब्जा गरेको छ भने एएसएल दोस्रो स्थानमा रहेको छ। त्यसपछि फोथ्राइभ स्पोर्ट्सले #9 पोजिसन, होरा स्पोर्ट्सले #14 पोजिसन, हसलर क्रुले #15 पोजिसन र टिटुके स्पोर्ट्सले #16 पोजिसनमा आफ्नो अभियान जारी राखेका छन्। अब अर्को कुरा गरौँ होरा स्पोर्ट्स र गडलाइक स्पोर्ट्स बीचको सम्भावित ड्रप क्लासलाई लिएर अहिले नेपाल र इन्डियाको स्पोर्ट्स कमिटीमा निकै नै चर्चा भइरहेको छ। यसैबीच CR7 होरा दाइले आफ्नो लाइभ स्ट्रिममै होरा स्पोर्ट्सका कोच डिभाइसलाई फोन गरेर अहिले भइरहेको गेम प्ले र ड्रप क्लासबारे खुलेर प्रश्न गरेका थिए। त्यसको जवाफमा होरा स्पोर्ट्सका कोच डिभाइसले अहिले देखिएको कमजोर गेम प्लेलाई लिएर धेरै चिन्ता गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। उहाँको अनुसार अहिले खेलिरहेका थर्ड पार्टी म्याचेस र अफिसियल टुर्नामेन्टको अप्रोच, माइन्डसेट र गेम प्ले पूर्ण रूपमा फरक हुन्छ। अहिले टिमले देखाइरहेको स्ट्राटेजी नै अफिसियल म्याचमा प्रयोग हुने स्ट्राटेजी नभएको र मेन इभेन्टका लागि छुट्टै गेम प्लान तयार गरिएको पनि उहाँले स्पष्ट पारेका छन्। साथै अहिलेको गेम प्ले हेरेर अफिसियल म्याचमा पनि यही शैली दोहोरिन्छ भन्ने सोच्नु गलत हुने होरा स्पोर्ट्सका कोच डिभाइसको भनाइरहेको छ। ड्रप क्लासको विषयमा बोल्दै डिभाइस कोचले यदि यासनायाको ड्रप क्लासमा जानु परे पनि अफिसियल म्याचमा टिमको अप्रोच अहिले भन्दा बिल्कुलै फरक हुने बताएका छन्। त्यसैले अहिलेको गेम प्ले हेरेर अनावश्यक रूपमा आत्तिन वा नकारात्मक निष्कर्ष निकाल्न आवश्यक नरहेको भन्दै डिभाइस कोचले टिम र सपोर्टरलाई धैर्य राख्न आग्रह गरेका छन्। यता CR7 होरा दाइले पनि अडियन्सहरूलाई धेरै नआत्तिन र टिममाथि विश्वास राख्न आग्रह गर्दै PMWC main इभेन्टमा वास्तविक गेम प्ले देखिने विश्वास दिएका छन्। अब अर्को टपिकतर्फ लागौँ। PMNC Nepal फलको राउन्ड 2 सकिसकेको छ, जुन कुरा तपाईहरुलाई पनि थाहा छ। अब टप 128 टिमले राउन्ड अफ 64मा आफ्नो स्थान सुरक्षित गर्न कडा कम्पिटिसन गर्नेछन्। तर एउटा रोचक कुरा के छ भने PMNC खेलिरहेका धेरै प्लेयर अनि टिमहरूलाई अब अर्को राउन्ड कहिलेदेखि सुरु हुन्छ भन्ने अफिसियली जानकारी अझै प्राप्त भएको छैन। त्यसैले कम्युनिटीमा पनि यस विषयलाई लिएर धेरै जिज्ञासा र चर्चा भइरहेको छ। हामीले प्राप्त गरेको जानकारी अनुसार राउन्ड अफ 128 को गेम अगस्त 3 तारिकदेखि सुरु हुने सुनिएको छ। यद्यपि अफिसियलबाट सेड्युल पब्लिक गरिएको छैन। त्यसैले PMNC Nepal फलमा सहभागी सबै टिम र प्लेयरहरू अहिले अफिसियल एनाउन्समेन्टको प्रतीक्षामा रहेका छन् र सबै टिमहरू राउन्ड अफ 64 को यात्रा तय गर्न आफ्नो तयारीलाई अझ तीव्र बनाउने लक्ष्य राखेका छन्। अब अर्को कुरा गरौँ। फोथ्राइभ स्पोर्ट्सका प्लेयरहरू आफ्नो स्पोर्ट्स वर्ल्ड कपको फ्रान्सको भिजालाई लिएर निकै टेन्सनमा देखिएका थिए। मकाउमा जस्तै फेरि भिजा रिजेक्सन भएर EWC पनि मिस हुने हो कि भन्ने डर उनीहरूले आफ्नो लाइभ स्ट्रिम र कम्युनिटीमा बारम्बार कुरा व्यक्त गरिरहेका थिए। तर अहिले भने उनीहरूका लागि ठूलो राहतको खबर बाहिर आएको छ। लामो प्रतीक्षापछि फोथ्राइभ स्पोर्ट्सले आधिकारिक रूपमा EWC को भिजा प्राप्त गरेका छन्। अब भिजा सम्बन्धी सबै अन्यलहरू समाप्त भएको छ र टिमको पुरा ध्यान PMWC मा उत्कृष्ट गेम प्ले गर्ने लक्ष्यतर्फ केन्द्रित हुने भएको छ। अब फोथ्राइभ स्पोर्ट्स विश्वकै ठूला स्टेजमा फेरि पनि आफ्नो क्षमता देखाउन पूर्ण रूपमा तयार रहेको देखिएको छ। अब अर्को कुरा गरौँ। अरोरा गेमिङका प्लेयर डक अहिले गम्भीर कन्ट्रोभर्सीमा परेका छन्। डकको श्रीमतीले सोसल मिडिया मार्फत सार्वजनिक रूपमा केही गम्भीर एलिगेसन लगाएकी छिन्। उनको दाबी अनुसार आफू प्रेग्नेन्सी भएको समयमा डकले आफूलाई छोडेको, अपेक्षित साथ र हेरचाह नगरेको, साथै त्यस अवधिमा आफूलाई भेट्न समेत नआएको कुरामा एलिगेसन लगाएकी छिन्। यति मात्र होइन, उनले डकको व्यक्तिगत व्यवहारमाथि पनि प्रश्न उठाउँदै इकोनोमी वा सोसल रूपमा आफूभन्दा समान वा तल्लो स्तरका मानिसहरूसँग डकले सम्मानजनक व्यवहार नगर्ने तर आफूभन्दा माथिल्लो स्तरका व्यक्तिहरूसँग भने फरक व्यवहार गर्ने आरोप पनि लगाएकी छिन्। अहिलेको अवस्थामा यी सबै डकको श्रीमतीले सार्वजनिक रूपमा लगाएको एलिगेसन मात्रै हुन् र डकले अहिलेसम्म यी आरोपहरूबारे कुनै आधिकारिक रेस्पोन्स वा स्पष्टीकरण दिएका छैनन्। त्यसैले यो विषय गम्भीर भएकाले दुवै पक्षको धारणा सार्वजनिक नहुँदासम्म कुनै अन्तिम निष्कर्षमा पुग्नु उपयुक्त हुँदैन। यदि डक वा अरोरा गेमिङको तर्फबाट आधिकारिक रेस्पोन्स आएमा यो विषयमा थप अपडेट सार्वजनिक हुन सक्नेछ। यति मात्र होइन कि डकको श्रीमतीले सोसल मिडियामा केही फोटोहरू पनि सार्वजनिक गरेकी छिन्। तीमध्ये केही फोटो मङ्गोलियाको भाषामा लेखिएका छन् भने केही फोटोमा आफ्नै हात र खुट्टामा देखिएका स्क्र्याचेस र अन्य चोटका खतहरू समेत देखाएकी छिन्। उनको दाबी अनुसार यी चोटहरू आफू डकसँग रिलेसनसिपमा रहेको समयमा लागेको हो र त्यस अवधिमा आफूले फिजिकल एब्युज समेत सामना गर्नु परेको थियो भनेर उनले दाबी गरेकी छिन्। तर अहिलेको अवस्थामा यी सबै डकको श्रीमतीले पब्लिक रूपमा गरेका दाबी र आरोपहरू मात्रै हुन्। डकले अहिलेसम्म यी नयाँ आरोपबारे पनि कुनै आधिकारिक रेस्पोन्स वा स्पष्टीकरण दिएका छैनन्। त्यसैले यो टपिकबारे कुनै अपडेट आइहाल्यो भने हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा अगाडि तपाईँहरूले नै पाउन सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङका प्लेयर जियोले हालैको लाइभ स्ट्रिममा डिआरएस गेमिङको गेम प्ले बारेमा आफ्नो स्पष्ट धारणा राखेका छन्। उनका अनुसार स्क्रिममा बारम्बार चिकन डिनर जितेर मात्र राम्रो प्र्याक्टिस हुने होइन, टिमले फाइट प्र्याक्टिस, रोटेसन र प्रेसर सिचुएसनमा कसरी खेल्ने भन्ने कुरामा बढी ध्यान दिनुपर्ने बताएका छन्। जियोले थर्ड पार्टी टुर्नामेन्टहरूको फाइटहरूमा नडराइकन फाइट लिनुपर्ने बताएका छन्। केवल चिकन डिनर मात्र खोज्ने हो भने अफिसियल टुर्नामेन्टहरूमा राम्रो गेम प्ले गर्न गाह्रो हुने पनि जियोले बताएका छन्। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को कुरा गरौँ 77 स्पोर्ट्स इन्भिटेसनल सिरिजको फाइनल डे 3 को ओभरअल एमभिपी लिस्टमा डेल्टा 34 एलिमिनेसन सहित #2 पोजिसनमा रहेका छन्। त्यस्तै ओभरअल ऱ्याङ्किङमा एचएलएक्सले 155 पोइन्ट सहित #1 पोजिसन कब्जा गर्दै डोमिनेन्स कायम गरेको छ भने नेपाली टिमहरूको प्रदर्शन हेर्दा Royal Dragon Sports 4, Hora Sports 5, T2K Sports 6, DRS Gaming 9 र हस्लर क्र्यू 13 पोजिसनमा रहेका छन्। अब अर्को कुरा गरौँ, अस्ति CR7 र दाइले एउटा च्यारिटी स्ट्रिम सञ्चालन गर्नुभएको थियो जहाँ 2 लाख रुपियाँ उठाउने टार्गेट राख्नु भएको थियो, तर स्ट्रिम सकिँदासम्म उक्त टार्गेट भने पुरा हुन सकेन। त्यसपछि CR7 र दाइले बाँकी रकम मामा लिम्बे र सेक्रीको तर्फबाट थपेर पुरा 2 लाख रुपियाँ बनाई सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्ने जानकारी दिनुभएको छ। यो कदमले उहाँको च्यारिटी अभियानलाई अझ अर्थपूर्ण बनाएको छ। त्यसै गरी क्यारी मिनाटीले आफ्नो 8 घण्टाको च्यारिटी लाइभ स्ट्रिम मार्फत आसाम फ्लड रिलिफका लागि रु 13 लाखभन्दा बढी रकम सङ्कलन गरेका छन्। अझ प्रेरणादायी कुरा के छ भने क्यारी मिनाटीले व्यक्तिगत रूपमा रु 2,30,000 डोनेसन गरेका छन्। क्रिएटर र कम्युनिटी एकसाथ आउँदा इन्टरटेनमेन्ट भन्दा बाहिर पनि समाजमा ठूलो सकारात्मक प्रभाव पार्न सकिन्छ भन्ने उदाहरण यो अभियानले प्रस्तुत गरेको छ। यो टपिकबारे तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी सोडाउनको डे 2 सकिँदा लिडर बोर्डमा म्यारिल्यान्डले आफ्नो #1 पोजिसन कायम राखेको छ भने रो स्पोर्ट्स दोस्रो र एक्सन स्पोर्ट्स तेस्रो स्थानमा रहेका छन्। अब टाइटल रेस अझ रोमाञ्चक बन्दै गएको छ किनकि हरेक पोइन्टले अन्तिम नतिजामा ठूलो फरक पार्न सक्छ। ओभरअल एमभिपी रेसमा एसिटी फिलिपिनोले 34 एलिमिनेसन सहित एमभिपी अफ the day बन्न सफल भएका छन् भने A7 रेभो र आइएनएफ फेडरलले पनि उत्कृष्ट पर्फर्मेन्स देखाउँदै सबैको ध्यान खिच्न सफल भएका छन्। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नाम अनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.